केही दिन अगाडि रोहित पौडेलको ब्याटबाट रन नआउँदाखेरि म नै थिएँ जसले चाहिँ रोहित पौडेललाई क्रिटिसाइज गरेको थिएँ र एउटा प्रमिस मैले अनलाइन के गरेको थिएँ भन्दाखेरि यदि केही गरी अबको म्याचमा रोहित पौडेलले राम्रो पर्फर्म गर्छन् भने रोहित पौडेललाई म अनलाइन आएर नै सरी भन्छु भनेर। त्यही भएर प्रमिस त पुरा गर्नु पर्यो। त्यही भएर आजको भिडियोमा चाहिँ म रोहित पौडेललाई सरी भन्न आएको छु। र यत्तिकै सिधै हाम्रो भिडियोको मेन टपिकमा चाहिँ जम्प नगरौँ, त्यसको लागि तपाईँले थोरै इन्तजार गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ रोहित पौडेलको चाहिँ केही अचिभमेन्टहरू चाहिँ तपाईँलाई म भन्न गइरहेको छु। आज तारिफ मात्र हुन्छ, किन भन्दाखेरि आज रोहित पौडेलले चाहिँ बेटर इनिङ खेले। आज चाहिँ 39 रन बनाए 48 बलमा र रोहित पौडेललाई मैले आज सरी भन्नै पर्ने छ। तर त्योभन्दा अगाडि एउटा कुरा चाहिँ म गर्न चाहन्छु। रोहित पौडेललाई चाहिँ मैले जहिले पनि क्रिटिसाइज गरे पनि रोहित पौडेल चाहिँ अहिले जुन देखिन्छन् ब्याट्सम्यान त्योभन्दा धेरै बेटर ब्याट्सम्यान हो भनेर मैले जहिले भनिरहेको छु पुरानो भिडियोजहरूमा पनि। त्यसको रिजन के हो भन्दाखेरि हामीले 2023मा धेरै राम्रो रोहित पौडेलको ब्याटिङ इनिङ देखेको थियौँ। रोहित पौडेलले 23को सिडब्लुसी लिग टूको साइकलमा धेरै अचिभमेन्ट पनि हासिल गरेका छन् ब्याटिङबाट। त्यसको मेन मेन अचिभमेन्टहरू भनेको चाहिँ 23 जुन इयर थियो त्यसमा चाहिँ उनको एभरेज पनि अराउन्ड 50को थियो र त्यो पछाडि रोहित पौडेल चाहिँ नेपालको one of the top scorer पनि थिए। उनले टोटल 1300 रन बनाएका थिए त्यो साइकलमा मात्र। र मिडल अर्डरमा उनी कन्सिस्टेन्ट पनि देखिन्थे, अराउन्ड 30 प्लसको एभरेज देखिन्थ्यो ओभरअलमा। त्यो भनेको एसोसिएट क्रिकेटमा एकदम सलिड नै हो। र अर्को कुरो भनेको उनको क्रुसियल नक्सहरू पनि आएको थियो केही, जसले गर्दाखेरि चाहिँ नेपालले म्याच जितेको थियो र काम र कन्फिडेन्ट पनि त्यो बेलामा उनी धेरै नै देखिन्थे। मेनली उनी नेपालको क्याप्टेन पनि थिए, जसले गर्दाखेरि चाहिँ नेपालले चाहिँ 12 मध्येमा 11वटा म्याच जितेर चाहिँ वर्ल्ड कप क्वालिफायरको लागि चाहिँ क्वालिफाई गरेको थियो। र यो मात्र होइन, उनले चाहिँ यङ प्लेयरहरूलाई चाहिँ अर्गनाइज गरेर म्यानेज गरेर कुशल भुर्तेल, आसिफ शेख, गुलसन झा जस्तो प्लेयरहरूलाई चाहिँ आफ्नो टिममा राखेर उनीहरूको के अरे उनीहरूलाई बिल्ड गर्न पनि उनले हेल्प गरेको थिए। उनी क्याप्टेन थिए, 20 इयर्सको क्याप्टेन थिए, यङ्गेस्ट क्याप्टेन थिए। अब यो त भइहाल्यो रोहित पौडेलको अचिभमेन्टको कुराहरू। र रोहित पौडेललाई त्यही भएर म जति देखिन्छ त्योभन्दा धेरै बेटर ब्याट्सम्यान हो भनेर भन्ने गर्छु। र आज थोरै बेटर इनिङ चाहिँ देखिएको छ र योभन्दा अझ धेरै राम्रो इनिङ चाहिँ हामीले पछिको म्याचेसहरूमा चाहिँ देख्छौँ भन्ने चाहिँ म विश्वास राख्छु। र रोहित पौडेललाई सरी भन्ने जुन कुरा छ त्यसमा चाहिँ आउँ। र लास्टमा यो भिडियोको टपिक रोहित पौडेललाई सरी भन्ने कुरा, त्यो चाहिँ भनौँ सरी रोहित पौडेल, मैले गलत जज गरेँ तपाईँलाई। अबको यो सिडब्लुसी साइकलमा चाहिँ तपाईँले अघिल्लो साइकलमा जस्तो पर्फर्म गर्नुभएको थियो, नेपाल अहिले त्यही सिचुएसनमा छ र तपाईँले त्यसै गरी नै नेपालको टिमलाई चाहिँ लिफ्ट अप गरेर चाहिँ फेरि ओडिआई स्टेटस बचाउन र ओडिआई वर्ल्ड कप क्वालिफायरमा पनि क्वालिफाई गर्नलाई चाहिँ हेल्प गर्नुहुन्छ भन्ने चाहिँ म विश्वास राख्छु। आजको जुन नयाँ टिम देखिएको छ त्यो टिमले चाहिँ एकदमै राम्रो पनि गरेको छ। तपाईँले पार्टनरसिप पनि बिल्ड गर्नुभयो। आजको जुन हेर्ने हो भने बल लिभ गरेको देख्दाखेरि, कन्फिडेन्स देख्दाखेरि म एकदमै अमेज थिएँ। तर त्योभन्दा बाहेक कट सर्ट ऊहरू त्यो त मलाई थाहा नै थियो रोहित पौडेलले हान्न सक्छन् भनेर। तर आज उनले जुन कन्फिडेन्स देखाए त्यसले चाहिँ क्लियर हुन्छ कि अब आउने म्याचेसहरूमा उनको अझ बेटर इनिङ चाहिँ देखिनेवाला छ। त्यो देखियोस् पनि म त्यही चाहन्छु। र सरीको साथसाथै अर्को कुरा भनेको thank you for being Nepal cricket टिमको चाहिँ क्याप्टेन। कुन बेलामा भन्दाखेरि सन्दीप लामिछानेको चाहिँ क्याप्टेन्सी चाहिँ हट्दाखेरि चाहिँ उनले चाहिँ 20 वर्षको एजमा चाहिँ क्याप्टेन्सी चाहिँ नेपालको गरेर नेपालको टिममा चाहिँ स्टेबिलिटी ल्याउने काम चाहिँ उनले गरेको थिए। त्यसको लागि thank you पनि। र यो सिडब्लुसी साइकलमा पनि तपाईँले यसै गरी नै टिमलाई चाहिँ लिफ्ट गरेर चाहिँ नेपाललाई चाहिँ ओडिआई स्टेटस बचाउन र ओडिआई वर्ल्ड कपको क्वालिफायरसम्म पुग्नलाई चाहिँ हेल्प गर्नुहुन्छ भन्ने चाहिँ म विश्वास राख्छु। र रोहित पौडेलको नाममा र आज ओभरअल नेपालको ब्याटिङको नाममा जुन हिसाबले पार्टनरसिप भयो, जुन हिसाबले विनोदको हाफ सेन्चुरी भयो, गुलसन झाको 44, दिपेन्द्र सिंह ऐरीको 100 भयो, त्यसको नाममा भिडियोको लागि एउटा लाइक पनि गरिदिनु, च्यानललाई सब्सक्राइब गरेर कमेन्ट पनि छोडिदिनु होला। र आजको भिडियोलाई त्यति नै गरौँ। एनालाइसिसको भिडियो पछि आउने गर्नेछ। त्यति बेलासम्मको लागि thank you, Jay Nepal.